www.majjakotv.com रमाइलो छ।
शुभकामना र यो आजको कतिौँ केक हो भनिदिनु होला र काटिदिनु होला।
जे फोटो चाहिँ आयो।
आज चाहिँ यो इभेन्ट चाहिँ फोर्थ इभेन्ट हो होइन।
के काटे नि स्टोरेज फुल।
लास्टमा चाहिँ हामी सबै फ्यामिली चाहिँ लास्टमा भेटेर बर्थडेको सेलिब्रेट गराउँछौँ। आज एक एक घन्टाको इभेन्ट सकाएर आएको छु। अनि केक चाहिँ मोस्ट प्रोबेबली 8, 9, 8, 9 नम्बर केक हो।
आज हिरोइनको अनुपस्थिति
के गरेको के यस्तो? यस्तो थियो, हामीले टिम चाहिँ टिमसँग सेलिब्रेट गर्ने प्लान थिएन, जस्ट 11 बस्ने प्लान थियो।
भएन हो, भएन।
तर लास्ट आवरमा कन्ट्याक्ट भएपछि जो जोसँग सम्पर्क भयो उहाँहरूलाई मात्र बोलाउने छुट्यो। हामीले हाम्रो टिम चाहिँ हिजो राति नै सेलिब्रेट गऱ्यौँ।
के गरेको के?
10औँ केक आयो अनि आज चाहिँ यस्तै हुनु पाएन। यो चाहिँ इङ्ग्लिस, यो चाहिँ नेपाली पऱ्यो जस्तो लाग्छ। नयाँ हिरो, नयाँ भिडियो। Thank you सबैजनाको उपस्थितिको लागि। अलिकति ढिलो आउनु गएकोमा क्षमा प्रार्थी पनि छु। फेरि अब यसो हेर्दाखेरि मैले प्रपर क्यालकुलेसन त गरेको छैन, यो दुई चाहिँ इङ्ग्लिस, यो चाहिँ नेपाली पऱ्यो जस्तो लागिरहेको छ मलाई है। अब जे भए पनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हेर्नुहुने सबैजनालाई लभ स्टेसनको टिमको तर्फबाट, हामी सबैजनाको तर्फबाट इन्भिटेसन पनि छ मेरो बर्थडेको साथसाथमा है। ल, thank you so much.
25 वर्ष प्रवेश गर्दाखेरि एउटा माहौल थियो होइन, अब 26मा जाँदाखेरि चाहिँ के के सुधारेर आउँछु जस्तो लाग्छ तपाईँलाई? सङ्कल्प के गर्नु भएको छ अब?
यस्तो हो, I will try to be a better person होइन। जहिले पनि एउटा चिजमा चाहिँ म के चिजमा कन्सर्न रहनेछु भनेदेखि संसारमा सबैभन्दा एउटा नदेखिने हतियार छ, एकदमै पावरफुल हतियार, त्यो भनेको शब्द हो। तपाईँले रुवाउनलाई पिट्न पनि पर्दैन, हँसाउनलाई काउकुती पनि लाउनु पर्दैन, शब्द एकदम पावरफुल हुन्छ। I will try to be more हुन्छ नि humble, more soft hearted, soft spoken person. जानी नजानी केही गल्ती भएमा त्यो चिज आगामी दिनमा सुधार्नेछु। Thank you.
फिल्मको कुरै गर्नु होइन, फिल्म पनि त चाहियो नि त होइन दर्शकहरूको लागि त।
उहाँहरूको लागि मेरो अब फिल्मको लाइनअप छ सर्टेन, अहिलेसम्म धेरै चिजहरू फिक्स भइसकेको छैन।
के छ अब?
अहिलेलाई लभ स्टेसन छ तपाईँहरूको लागि, मायाले भरिपूर्ण लभ स्टेसन आउँदैछ, त्यसै नै छ अहिलेलाई। Thank you.
प्रदीपजी, तपाईँको नराम्रो बानी चाहिँ के हो भनिदिनु।
मेरो नराम्रो बानी भनेको चाहिँ एकदम स्ट्रेट फरवर्ड होला सायद होइन। कुनै पनि कुरा मजाक गर्ने बानी पनि एउटा नराम्रो साबित भइरहेछ आजभोलि, त्यो पनि हुनसक्छ, त्यही हो सायद।
आजदेखिबाट केही सोच्नु भएको छ तपाईँले छोड्छु भनेर केही नराम्रो बानी?
होइन, यस्तो छ, छोड्छु भनेर मैले सोचेको छैन, तर आज बर्थडेकै दिन मात्रै होइन, कुनै पनि दिन म नराम्रो बानी मैले रियलाइज गरेँ भनेदेखि त्यो त्यागेर नयाँ चिज सुरुवात गर्नलाई बर्थडे नै चाहिँदैन। I am always ready, कुनै पनि चिज त्यस्तो छ भने।
ल ल अब
है ल, thank you.
यता क्यामेराम्यान Cameraman खायो।
Thank you sir, thank you. हाम्रो
सक्यो।
अब प्रोड्युसरलाई अलिकति क्वेसन गरौँ न होइन, प्रोड्युसरलाई अलिकति क्वेसन गरौँ होइन, मिडिया सबैजना हुनुहुन्छ, उत्तर दिनु होला प्रदीपजीले पनि होइन, होइन गरौँ न।
ए गोपी दाइ जोड दिनु न।
छोडिदियो
अहिले अलिकति कन्ट्रोभर्सी पनि भयो होइन, ट्रेलरलाई लिएर कतै कुनै विदेशी फिल्मसँग जोडियो होइन, सबैजना मिडिया हुनुहुन्छ, अगाडि भनिदिनु होला खास कुरो।
आज छोडिदियो, आज के पनि नगर्नु, आज भोलि बस्नु यसको लागि
यत्रो क्यामेरा फेरि सँगै भेटिँदैन होइन, कृपया होइन, यो दोष स्क्रिप्ट राइटरको थियो या डिरेक्टरको थियो या टिमकै थियो होइन?
म प्रेस मिटिराख्छु।
प्रदीपजी यसमा उत्तर तपाईँको के रहनेछ र स्वयं प्रोड्युसर तपाईँ के रहनुहुन्छ?
यसमा यो म अहिले बोल्न चाहन्न, यसमा दोष कसैको पनि छैन। हामीले आफ्नो विशुद्ध नेपाली फिल्म बनाउने प्रयास गर्छौँ र अहिलेसम्म मैले कहाँ छु कहाँदेखि आएर लभ मैले नेपाली मुभी नै बनाउने मेरो प्रयास छ र त्यसमा कदम कदाचित कुनै पनि चिजहरू मिल्न जान्छ होइन, त्यो हामी दोषी होइन। के हुन्छ नि, मान्छे मान्छे मिल्छ, मान्छे मान्छे
तर सङ्गीतदेखि लिएर स्टाइल मिलेको देखियो होइन, स्पेसली
यस्तो छ
मिल्छ, मान्छेको बोली मिल्छ होइन, त्यसले गर्दा
होइन, मेरो विचारमा होइन, संसारमा यति धेरै फिल्म बन्छन्, यति धेरै कन्सेप्टमा काम भइरहेको हुन्छ, कुनै पनि चिज कतै पनि लिङ्क हुनु भनेको त्यति ठुलो मेजर कुरा होइन। तर जुन न्युज थियो त्यसमा हेर्दाखेरि फिल्म त्यो फिल्म होइन, फिल्ममा हाम्रो जुन फिल्म छ त्यो होइन। सामान्य दुई चारवटा चिजहरू सिमिलर लागे पनि एउटा सेइङ छ, मैले पहिला पहिला पनि भन्ने गर्थेँ, great people don't do different things, they do things differently भन्छ। हामी सबैजनाले त्यही चिज गर्ने हो, तर नयाँ तरिकाले गर्ने हो। त्यो नयाँपन लभ स्टेसनमा छ, त्यसमा तपाईँहरूले कुनै पनि डाउट गर्नु पर्दैन। बाँकी रहेको कुरा कतैबाट इन्फ्लुएन्स हुने अथवा कतैबाट म्याच हुने भनेको त राजकुमार हिरानीको 3 इडियट्समा पनि त्यो एक्जामको पेपर सफल गरेको भनेको कुनै इङ्ग्लिस फिल्मसँग म्याच भएको भनेर देखिएको थियो, कुनै बर्फीको एउटा कुनै सिक्वेन्स चार्ली च्याप्लिनसँग म्याच भएको भनेर देखिएको थियो। राम्रो काम गर्नको लागि कहीँबाट इन्फ्लुएन्स हुँदैमा कुनै पनि गलत चिज हो जस्तो लाग्दैन। फिल्म राम्रो बनेको छ, फिल्म कहीँ पनि कसैसँग पनि कपी होइन होइन। त्यही हो, कुनै कतै केही मिल्न गएमा संयोग हुनेछ, कतैबाट राम्रो चिज इन्फ्लुएन्स हुँदाखेरि त्यति नराम्रो चिज हो जस्तो लाग्दैन।
ल thank you. ल आउनु दिनु, यसको लागि फेरि बस्नु होला छलफल होइन, प्रेसको लागि आउँछ, प्रेस सल्लाहकार प्रेस मिट राख्नुपर्छ फेरि।
तपाईँ बस्नुहुन्छ।
प्रदीपजी, अहिलेसम्म स्पेसल विसेस अनि गिफ्ट्सहरू के पाउनु भएको छ तपाईँले बर्थडेको?
हजुर, बर्थडेको स्पेसल विसहरू भनेको अघि एउटा म यो यहाँ आउनुभन्दा अलिकति अगाडि चाहिँ एउटा पिके फ्यामिली भन्ने ग्रुपले चाहिँ मेरो बर्थडेको एउटा सेलिब्रेसनको प्रोग्राम राख्नुभएको रहेछ। म जाँदाखेरि चाहिँ उहाँहरूले प्रोजेक्टर लगाएर एउटा मलाई डकुमेन्ट्री देखाउने प्लान गर्नुभएको रहेछ। त्यो प्रोजेक्टरको टेक्निकल खराबीको कारणले डकुमेन्ट्री हेर्न पाएन नि, मैले मोबाइलमा हेरेँ। उहाँहरूले गर्नु के भएको रहेछ भने सबैजनासँग डोनेसन उठाएर मेरो बर्थडेको दिनमा चाहिँ एउटा च्यारिटी गर्ने, एउटा अनाथ आश्रममा गएर च्यारिटी गर्ने उहाँहरूको प्लान रहेछ, गर्नु पनि भएको रहेछ। सायद गोकर्ण साइडपट्टिको एउटा कुनै अनाथ आश्रममा च्यारिटी गर्नुभएछ। मलाई एकदम खुसी लाग्यो। उहाँहरूले अनि कसरी यो आइडिया आयो भन्दाखेरि, जसरी म बाढी पहिरो आउँदाखेरि म तराईमा गएर एउटा च्यारिटेबल काम गरेँ, अस्ति भर्खर एउटा मेगा बहिनीलाई हाम्रो तर्फबाट केही सपोर्ट गरेँ, उहाँहरूलाई के लाग्यो भने मलाई चाहिँ त्यो चिज गर्दाखेरि खुसी मिल्छ जस्तो लागेर उहाँहरूले पनि गरेको भन्नुभयो। त्यो मेरो लागि एउटा डिरेक्टली इन्डाइरेक्टली एउटा ठुलो गिफ्ट हो। त्यही हो, अरू विभिन्न चिजहरू छन् अहिले तत्काल याद आएन।
आज जसिताजीले होइन तपाईँले आज विस त गर्नुभयो होला होइन, के थियो होला अहिले मोबाइल खोलेर भनिदिनु न।
हजुर हजुर, होइन यस्तो भयो, हिजो राति हामी डबिङ गर्दा धेरै लेट भएको थियो अनि गोविन्दाजी, म, डाइरेक्टर साहब, हामी सबैजना दरबारमार्गमै थियौँ। हामीले हिजो राति नै सेलिब्रेट गऱ्यौँ, त्यसरी टेक्स्ट गर्ने जरुरत परेन, हामीले फेस टु फेस नै आदान प्रदान गरेँ शुभकामना।
ल ल ल, धन्यवाद, आइदिनु भयो, धन्यवाद है त।
हस्, thank you.
तपाईँहरूलाई धन्यवाद, धन्यवाद तपाईँहरू आइदिनु भयो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।